दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यसबारेमा पनि तल प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि निकै प्रहार गरिरहेका छन्। यता रवि लामिछानेमाथि समितिले मुद्दा चलाउने निर्णय गरेको छ। अब रवि लामिछानेलाई हिरासतमा राखेर मुद्दा चलाइन्छ या बाहिर, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै अमेरिकामा घटेको ममता काफ्ले घटनाबारे पनि ठूलो खबर आएको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। आरजु राणाको प्रधानमन्त्री बन्ने चर्चा निकै चलेको छ, के हो त वास्तविकता, यसबारेमा पूरी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारी भइरहेको जानकारी गराएको छ। पार्टीको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्टाउने काममा सरकार लागि परेको जिकिर गर्दै त्यसका विरुद्ध सदन र सडक दुवै सङ्घर्ष चलाउने तयारीमा रहेको माओवादी केन्द्रले जनाएको छ। हिजो मंगलबार पार्टीको निर्वाचन आयोगको अनुशासन आयोग र लेखा समितिको आयोगको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकार र सत्तारूढ दलका नेताहरू विरुद्ध जनमत उर्लेको भन्दै आफ्नो पार्टीले प्रतिरोध गरेर अगाडि बढ्ने बताएको छ। संविधान संशोधनको नाममा दुई दल सम्मिलित सरकारले जनताको अधिकार खोज्ने चेष्टा गरेकाले त्यसविरुद्ध जमेर प्रतिवाद गर्ने नीति पार्टीले लिएको माओवादीले दावी गरेको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकार राष्ट्रियताको सवालमा पनि गम्भीर नभएको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद डा चन्द्रकान्त भण्डारीले अर्थशास्त्रको नियम नबुझ्दा विकास निर्माणका काम ठक्क भएको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकको विशेष समयमा उनले विकास जनताको सजगता र समृद्धका लागि दिगो तथा अर्थशास्त्रको नियम अनुसार हुनुपर्नेमा जोड दिएका छन्। विकास निर्माणका लागि इच्छा शक्ति र विज्ञता चाहिन्छ, तर नेपालमा त्यस्तो हुन सकेको छैन। उनले भने यसबाट नेपाली राजनीति सच्चिन जरुरी छ। अब सरकार बनाउने होइन, देश विकासमा ध्यान दिन आवश्यक छ। साथै यसैगरी तीजको अवसरमा गरिबी अभावमा पनि नेपाली महिलाले तीज मनाइरहेको स्मरण गर्दै उनले तीज गीत गाउने विष्णु माझीलाई धेरै नेपालीले हेर्न चाहेको समेत संसदबाट प्रश्न उठाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरण छानबिनका लागि गठित संसदीय समितिको कार्यावधि 15 दिन थप गरिएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा समिति सभापति सूर्य थापाले प्रस्तुत गरेको समितिको कार्यावधि थप सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरिएको हो। त्यस बेलाको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अडानपछि गत 15 जेठमा संसदले सरकारी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनाएको थियो। सुरुमा पाएको समय भदौ 22मा सकिँदैछ। छानबिन नसकिने भएपछि मंगलबार 15 दिनको समय थप गरिएको छ। समिति सभापति सूर्य थापाले संसदमा अहिलेसम्म भएका काम कारबाहीबारे जानकारी गराएका छन्। उनले हालसम्म समितिको 51 बैठक बसेको, मुलुकमा विद्यमान सहकारी समस्याको जरेदेखि पहिचान र समाधान गर्ने गरी विभिन्न सरकारवाला र विज्ञसँग समेत छलफल भइरहेको जानकारी गराएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलबीच नदी खोला आसपासका क्षेत्रमा संरचना निर्माण गर्ने मापदण्डका विषयमा सार्वजनिक गरिएको सूचनालाई लिएर मतभेद देखिएको छ। महानगरको 35औं नगर कार्यपालिका बैठकमा हिजो मंगलबार प्रमुख शाह र उपप्रमुख डंगोल र अन्य कार्यपालिका सदस्यबीच चर्काचर्की परेको छ। उपप्रमुख सुनिता डंगोलले आफूहरूको सहमति बिना नै प्रमुख बालेन्द्र शाहले गत साउन 30मा सूचना प्रकाशित गरेको प्रति आपत्ति जनाएका छन्। एउटा शब्दलाई धेरै ठाउँमा खेल्ने ठाउँ हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको भनेर लेखिएको छ। यो कुरा भनिसकेपछि महानगरपालिकाले त्यो सबैजनाको निर्णय हो कि होइन भन्ने कुरा सोधिएको छ। उपत्यकाभित्र नदी खोला आसपासका क्षेत्रमा संरचना निर्माणका लागि सरकारले 2065 मङ्सिर 1मा बागमती, विष्णुपति र मनोहरामा 20 मिटर, नक्खोमा 12 मिटर, धोबी खोलामा 9 मिटर, बल्खु कर्मनासा कोडकुसाङले महादेव खोलामा 10 मिटर र टुकुचा सामाखोसीमा 4 मिटर सीमा तोकेको थियो। तर सर्वोच्च अदालतले गत पुस 3 गते थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। परमादेश कार्यान्वयनमा लैजान भन्दै महानगरले गत साउन 24मा प्रमुख स्तरीय निर्णय गरेको थियो। महानगरले गत साउन 30मा काठमाडौँ उपत्यकाभित्रका नदीको दायाँ बायाँ संरचना निर्माण नगर्न सूचना सार्वजनिक गरेको थियो। सूचनामा नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छाड्नुपर्ने भनी तोकिएको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा संरचनाहरू निर्माण नगर्न उल्लेख गरिएको थियो। सूचनामा प्रमुख स्तरीय निर्णय अनुसार भनिएकोमा प्रमुख बालेन्द्र शाह र अन्य कार्यपालिका सदस्यबीच विवाद देखिएको छ। बैठकमा प्रमुख शाहले सर्वोच्च अदालतले गत पुस 30मा जारी गरेको परमादेशलाई जनतासम्म पुर्याउन सूचना प्रकाशित गरेको जवाब दिएका छन्। तर उपप्रमुख सुनिता डंगोल र अन्य कार्यपालिका सदस्य भने उनको कार्यशैली र जवाबप्रति सन्तुष्ट देखिएनन्। कोही मान्छे नझुक्कियोस् र नठगियोस् भनेर हामीले सर्वोच्चबाट भएको फैसलाको सूचना मात्र दिएको हो। शाहले भने, निर्णय केही पनि भएको छैन, निर्णय गर्ने हामी कोही पनि होइनौँ। महानगरका प्रवक्ता एवं 19 नम्बरका वडाध्यक्ष नवीन मानन्दरले महानगरको सूचनाले स्थानीय त्रसित भएको बताएका छन्। घर जग्गाविहीन हुने अवस्था आएको हो कि भन्ने बुझाइ छ। यसमा नगर प्रमुखले स्पष्ट पार्नुपर्ने सुनिता डंगोलको पनि भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलहरूका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार आफूहरूले नजिकबाट निहालिरहेको बताएका छन्। रासोपा कोशीको विस्तारित बैठकलाई हिजो बुधबार सुनसरीको इटहरीमा सम्बोधन गर्दै रवि लामिछानेले दलहरूको व्यथिति र जनआक्रोश बढ्दै जाँदा स्वत हुने आन्दोलनको अग्रपन्थीमा रासोपा रहने समेत बताएका छन्। पुराना दलहरूको व्यथिति बढार्न नागरिकको विश्वास रासोपाप्रति बढिरहेको भन्दै रवि लामिछानेले त्यसको आधिकारिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्ने दावी गरेका छन्। रासोपाप्रति विश्वास र अपेक्षा भए अनुसार प्रश्न समेत रहेको स्वीकार गर्दै उनले सबै प्रश्नको जवाब कामले दिने बताएका छन्। रासोपाका कारण देशका दुई ठूला मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन् अनि उनीहरू नै रासोपा कमजोर भयो भनेर हल्ला पिट्छन्। यो विरोध भाषा भयो। विस्तारित बैठकलाई सम्बोधन गर्दै उपसभापति डोलप्रसाद डिपी अर्यालले इमान्दारपूर्वक संगठन विस्तारमा लाग्दै जनजीविकाका मुद्दासहित स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन आफ्ना सदस्यलाई आग्रह गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र केपी शर्मा ओली नेतृत्वको सरकारप्रति फेरि आक्रामक भएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै बालेन्द्रले आफू गलत भए पक्राउ गर्न चेतावनी दिँदै अन्यथा दोषीलाई पक्राउ गर्न चुनौती समेत दिएका छन्। बालेनले एमाले प्रदेश सांसद रेखा शर्माले नाबालिकालाई घरेलु हिंसा गरेको र तुरुन्तै पक्राउ गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेको पोस्ट हटेपछि अनेकौं टिप्पणी भइरहेको छ। यसैबीच बालेनले सचिवालयले मंगलबार सो पोस्ट कसैले रिपोर्ट गरेका कारण फेसबुकले नै डिलिट गरिदिएको दावी गरेका छन्। यसै प्रसङ्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पोस्ट उडाउने होइन भन्दै दोषीलाई समात्न आग्रह गरेका हुन्। उनले भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ सरकार, होइन भने दोषी समाउ सरकार। उनले आक्रोश व्यक्त गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको ह्युस्टनमा गोली हानी हत्या गरिएकी 21 वर्षीय मुना पाण्डेलाई एक वर्ष अघिबाटै कसैले पछ्याइरहेको हुन सक्ने देखिएको छ। कुरा गर्दै उनका साथी दिपेन्द्र कुँवरले पाण्डेले एक वर्ष अगाडि आफूलाई कसैले निरन्तर पछ्याइरहेको भन्दै सहयोग मागेको बताएका छन्। उनले त्यति बेला कुनै व्यक्ति झ्यालमा आएका छन् भनेकी थिइन्, कसैले उनलाई पछ्याइरहेको थियो। किलहुस्टन.कमसँग कुँवरले भनेका छन्, झ्याल र ढोका आसपास हिँडिरहन्थ्यो, त्यसैले उनले मलाई बोलाएका थिएन, प्रहरीलाई पनि बोलाएका थियौँ। त्यसपछि पाण्डेलाई उनको अपार्टमेन्ट बाहिर सर्भिलेन्स क्यामेरा राख्न सहयोग गरेका थिए। क्यामेरा राखेपछि भने ती व्यक्ति त्यहाँ देखिन छाडेको कुँवरले बताएका छन्, तर ती व्यक्ति को थिए भन्ने चिन्न नपाएको उनको भनाइ छ। क्यामेरा राखे यता मुनाको सुरक्षाबारे आफूलाई त्यति चिन्ता नलागेको कुँवरले बताएका छन्। तर यही अगस्त 26 तारिक साँझ पाण्डे आफ्नै अपार्टमेन्टमा गोली हानेको अवस्थामा मृत भेटिएकी थिइन्। सीसीटीभी फुटेजका आधारमा प्रहरीले 51 वर्षीय बबी सिंह शाहलाई पक्राउ गरिसकेको छ। हाल उनी प्रहरीको हिरासतमा छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका पूर्व आइजिपीहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले माफी माग्नुपर्ने बताएका छन्। सञ्चार मन्त्रीले प्रहरी महानिरीक्षक आइजिपीको जिब्रो थुत्नुपर्ने भनेर अभिव्यक्ति स्वतन्त्रताको बरखिलाफको कार्य गरेको निष्कर्ष निकाल्दै मञ्चले यस्तो धारणा बाहिर ल्याएको हो। मञ्चले निकालेको विज्ञप्तिमा भनिएको छ, यस मञ्च माननीय मन्त्रीज्यूलाई तत्काल उक्त वचन फिर्ता लिएर नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्नुहुन र आगामी दिनमा सुरक्षा निकाय उप टिप्पणी गर्नु पूर्व थप सचेत रहन आग्रह गर्दछ। पूर्व आइजिपी मञ्चले प्रधानमन्त्री ओलीसँग यतै यसबारेमा आवश्यक कदम चाल्न अनुरोध पनि गरेको छ। त्यस्तै मञ्चले संगठन प्रमुख र सुरक्षाकर्मीहरूलाई अविचलित रहन आग्रह गरेको पूर्व आइजी धीरज प्रताप सिंहले जानकारी दिएका छन्। भदौ 15 गते सञ्चार मन्त्रीले पोखरामा आइजिपी विरुद्ध अशोभनीय अभिव्यक्ति दिएका थिए। केपी शर्मा ओलीलाई उनले सम्झाइ बुझाइ पनि गरेका थिए, तर उनले भने पछिल्लो समयमा आफ्नो बोलीलाई लगाम लगाउन नसक्दा यतिखेर केपी शर्मा ओली सरकारको नै आलोचना हुन थालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको बोलीले यतिखेर सामाजिक सञ्जाल चताइरहेको छ भने नेकपा एमालेका काङ्ग्रेसका नेताहरूले उनलाई बर्खास्त गर्न समेत माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानव अधिकार संस्थाहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवालहरूलाई लिपिबद्ध गरेको बताएका छन्। उनले भने नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको छ। अब त्यसको अक्षरंश पालनका लागि सरकार प्रतिबद्ध छ। जाति प्रथालाई कानुन रूपमै अन्त्य गरेका छौँ। संविधान बन्नु अघि नै संसदबाट राज्यका तीन तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएको जनाउँदै उनले यसलाई सानो उपलब्धि मान्न नसकिने बताएका छन्। नेपालले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेको उदाहरण प्रस्तुत गर्दै राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको ठोकुवा गरेका छन्। नेपालमा अझै पनि 20% नागरिक निरपक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने बताएका छन्। उनले भने हामीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्नेछौँ। अन्तर्राष्ट्रिय प्रतिबद्धता र सम्झौताको कार्यान्वयनप्रति प्रतिबद्ध छौँ। नेपालको गरिबी उन्मूलन गर्नेछौँ। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा हुनेछ। मुलुकलाई समृद्ध नबनाई जनतालाई सुखी बनाउन नसकिने स्पष्ट गर्दै उनले सामाजिक न्याय र समानताको साझा लक्ष्य प्राप्तिका लागि सरकार र मानव अधिकार आयोगसँगै काम गरिरहेको अवगत गराएका छन्। उनले थपे मुलुकको विकासका लागि समृद्धले मात्रै काम गर्दैन, शान्ति, सुरक्षा र अधिकारसहित जनताले सम्मानजनक जीवनको अनुभूति गर्नुपर्छ। त्यसका लागि सरकारले काम गरिरहेको छ। यो सरकारले समृद्ध नेपाल सुखी नेपाली बनाएर छाड्ने ओलीको ठकुवा छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले बाल शोषण गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेसबुकमा राखेको पोस्ट स्ट्याटस हटाएका छन्। बालेनको सचिवालयले दिएको जानकारी अनुसार धेरै व्यक्तिले रिपोर्ट गरेका कारण उक्त पोस्ट हटेको हो। बालेन सचिवालयका अनुसार प्राविधिकको टिमले अहिले उक्त पोस्ट रिकभर गर्ने प्रयास गरिरहेको छ। नेकपा एमालेकी शर्माले बाल शोषण गरेको आरोप लगाउँदै महानगरका मेयर बालेन्द्रले आइतबार साँझ फेसबुकमा लामो पोस्ट हालेका थिए। प्रदेश सांसद शर्माको फोटोसहितको पोस्ट गरेका बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोखेका थिए। रेखा शर्माले एकजना नाबालिकालाई 8 वर्षसम्म घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। महानगरले विगत 2 महिनादेखि कारवाही गर्न भन्दा पनि यो सरकारले समातेको छैन। बालेनले अगाडि लेखेका छन्, सम्मानीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले पनि समाउ भनेको तपाईँका सांसद रेखा शर्मालाई बाल शोषण गरेको मुद्दा समाउनलाई भन्दछ, कहिले समाउने कि नसमाउने? के थियो त बालेन्द्र शाह र ओलीबीचको द्वन्द्व? 14 जेठमा काठमाडौँ महानगरपालिकाले प्रदेशसभा सदस्य शर्माको घरबाट एक बालिकालाई उद्धार गरेको थियो। बालिकाको उद्धारपछि उनका अभिभावक बोलाएर महानगरले छलफल समेत गरेको थियो। प्रहरीका अनुसार सांसद शर्मा दाङ बस्दै आएकी छन्। धुम्बाराही स्थित शर्माको घरमा भने ती बालिका र शर्माकी छोरी बस्दै आएका थिए। शर्माकी छोरीको पनि भक्तपुरमा बिहे भएपछि बालिका प्राय एक्लै हुने गरेकी थिइन्। शर्माको परिवार कहिलेकाहीँ काठमाडौँ आएको बेला घरमा हुने भएकाले सहयोगका लागि बालिका राखेकी थिइन्। बालिका धुम्बाराही स्कुलमा पढ्दै पनि आएकी छन्। महानगरले ती बालिकालाई शर्माको घरबाट उद्धार गरेर आफ्नो सेफ सेल्टरमा ल्यायो। तर बालिकाका आमा बुबाले महानगरपालिकाले गैरकानुनी तरिकाले आफ्नी छोरीलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिए। सर्वोच्चले उक्त रिट खारेज मात्रै गरेन, परिवारका सदस्यलाई भेट्न दिने गरी महानगरलाई नै पालन पोषण गर्न अनुमति दियो। त्यसपछि महानगरले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै काठमाडौँ प्रहरी परिसरमा निवेदन दिएको थियो। तर शर्मा फेरि बन्दी प्रत्यक्षीकरणको रिट गरेर उच्च अदालत पाटन पुगिन्। उच्च अदालतले समेत उनको रिट खारेज गरिदियो, तर शर्मामाथि अझै कानुनी प्रक्रिया अगाडि नबढेपछि बालेनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। मेयर बालेनले फेसबुकमा लेखे अनुसार बालिकाको उद्धार प्रस्ताव उनलाई 3 चरणको काउन्सिलिङ गरिसकेको छ। बालेन लेख्छन्, सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जीवन आमा बुबा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा शर्माले पाइप र लट्ठीले पिट्ने गरेको उनले उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजीव गुरुङ दीपक मनाङले आफ्नो भाउ मिले आफूले पाउने मन्त्री पद बेचिदिने बताएका छन्। आफूले इच्छाएको मन्त्रालय नपाएको झोकमा सोमबार स्वकीय सचिव मार्फत मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई राजीनामा बुझाएका उनले राम्रै पैसा दिए जोसुकै पेसा व्यवसाय गरिरहेकालाई पनि 6 महिना मन्त्री बनाइदिने बताएका छन्। उनले प्रदेशमा उम्रिने बनमारा र तितेपाती मात्रै हेर्न मन्त्री नचाहिने बताउँदै गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रीको पद राजीनामा दिएको पनि उनले बताएका छन्। यसअघि 6 पटकसम्म मन्त्री भइसकेकाले कुनै अधिकार नै नभएको नाम मात्रैको मन्त्रालयको नेतृत्व नगर्ने निर्णयमा पुगेको उनले तर्क गरेका छन्। प्रदेशलाई वनमा कुनै अधिकार नै छैन, खासमा प्रदेशलाई वन मन्त्रालय आवश्यक नै छैन। उनले भने सबै अधिकार सङ्घमा भएपछि यहाँ वनमारा र तितेपाती मात्रै हेर्नलाई मन्त्री मलाई किन चाहियो? त्यो त रेन्जरले हेरे भइहाल्छ। म काम गर्न खोज्ने मान्छे हो, वन मन्त्रालयमा गएर मैले के गर्ने? उनले सरकारलाई प्रश्न सोधेका छन्। मनाङले प्रदेशका अधिकांश मन्त्रालय केन्द्रमा नेताहरूले प्रदेशमा रहेका नेताहरूको व्यवस्थापन गर्नका लागि मात्र बनाएको आरोप लगाएका छन्। प्रदेशमा ऊर्जा मन्त्रालय भन्छ खोला त के नाला पनि हेर्न अधिकार छैन। खेलकुद मन्त्रालय भन्छ आफै मन्त्री भएपछि रङ्गशाला बनाउनुपर्छ। यो सब सोझा सिधा जनतालाई बेकुफ बनाउने हो। उनले भने म बेवकुफ होइन, पार्टीमा भएका सबै नेताहरूलाई मन्त्री बनाउन मिलेन, त्यसैले उनीहरूलाई मेयर वडा अध्यक्षसम्म लैजान्छन्। त्यसैले पनि नपुगेपछि बस व्यवसायी सङ्घ सब्जी मण्डी सङ्घसम्म पुग्छन्। म स्वतन्त्र मान्छे हुँ, त्यही अनुसार सोच्नुपर्छ। आफूले छोडेको मन्त्रालय काङ्ग्रेसको भागमा परेकाले मनाङकै अर्को क्षेत्रबाट जितेका काङ्ग्रेसका मुनिन्द्र जङ गुरुङलाई दिन मुख्यमन्त्रीसँग आग्रह गरेको पनि उनले बताएका छन्। काङ्ग्रेस नै हो, युवा पनि छ, केही गरौँ भन्ने जोस छ, उसलाई दिए हुन्छ। उनले भने अनुभव पनि त हुन्छ, त्यसैले राम्रो नै गर्छ। साथै दीपक मनाङले आफ्नो घर गाडी भएकाले मन्त्रीकै गाडी चढ्ने रहर नभएको बताएका छन्। काङ्ग्रेस एमाले जस्ता ठूला पार्टीलाई व्यङ्ग्य गर्दै उनले आफू यसअघि पनि 6 पटक मन्त्री भइसकेकाले जुन दिन वनको अधिकार प्रदेशमा आउँछ त्यति बेला मन्त्री बन्ने प्रतिक्रिया दिए। मेरो घर छ, गाडी छ, मलाई मन्त्रीको गाडी चढ्न रहर लागेर मन्त्री भएको होइन। उनले भने विगतमा अप्ठ्यारो परिस्थितिमा साथ दिँदा उहाँहरूले मलाई मन्त्री बनाउनु भयो। अहिले म मन्त्री नभए पनि केही अप्ठ्यारो छैन, बरु यही ठाउँमा केही युवालाई दिए हुन्छ। सङ्घमा सत्ता गठबन्धन फेरबदल भएको करिब 1.5 महिनापछि पोखरामा पनि फेरबदल हुन थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने, पूर्व राष्ट्रपति नन्दबहादुर पुनका पुत्र दीपक सहित विरुद्धको सहकारी ठगी सम्बन्धीको फाइल खोलेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा 7 महिना अघि परेको पूरक जाहेरीमा थन्किएर बसेकोमा रवि सत्ताबाट बाहिरिएसँगै फाइल खुलेको हो। रमेश लेखक गृहमन्त्री भएसँगै प्रहरी महानिरीक्षकलाई बोलाएर अनुसन्धान गर्न भनेका थिए। कास्की प्रहरीले हालै मात्र लामिछाने सहित रासोपाका सहमहामन्त्री विपिन आचार्य, पूर्व डीआईजी छविलाल जोशी बन्जाडे र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग बयानी कागज गराइसकिएको छ। यसअघि दायर मुद्दामा रविलाई प्रतिवादी बनाइएको थिएन, तर त्यतिखेर सहकारीका अध्यक्ष थानबहादुर बुढा मगर, पूर्व अध्यक्षहरू जितेन्द्र बाबु राई जीवी र भूपेन्द्र राई लगायतलाई विपक्षी बनाइएको थियो। उनीहरूमध्ये कोषाध्यक्ष कुमार रम्तेल, उपाध्यक्ष कैलाश कुमार दर्लामी, सदस्यहरू शिवबहादुर गुरुङ र भगेश्वर अर्याल पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। पूर्व अध्यक्ष जीवी राई फरार छन्। उनी विरुद्ध प्रहरीले डिफ्युजन नोटिस जारी गरिसकेको छ, तर रवि लामिछानेलाई प्रतिवादी नबनाएकाले पीडितले पूरक जारी दिएका थिए। जीवी राई अध्यक्ष रहेको ग्यालाक्सी टेलिभिजनमा सूर्यदर्शन सहकारीको रकम लगानी गरिएको थियो। ग्यालाक्सी टेलिभिजन सञ्चालन गर्दा रवि लामिछाने प्रबन्ध निर्देशक थिए। 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनामिना गरेको दावी पीडितहरूको छ। सूर्यदर्शनबाट जीवी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। बचतकर्ताले संसदको राज्य व्यवस्था तथा सुशासन समिति पनि गुहारेका छन्। त्यसपछि संसदीय छानबिन समिति भएको थियो। समितिले समस्याग्रस्त सबै सहकारीको छानबिन गरिरहेको छ। समिति सक्रिय रहेका बेला प्रहरीले पनि सूर्यदर्शनको पूरक उपजुरीको फाइल खोलेको छ। प्रहरीले यो समूहले सञ्चालन गरेका पूरक र जाहेरीमा प्रतिवादी बनाइएका संस्थाहरू Gorkha media network, nature hub र नेचर नेस्टको कार्यालयमा छापा हानेको छ। कागजात बरामद गरेर पोखरा लगिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीलाई लिएर उपमेयर सुनिता डङ्गोलले असन्तुष्ट जनाएका छन्। मंगलबार बसेको कार्यपालिका बैठकमा उपमेयर डङ्गोलले नदी किनारको 20 मिटर दायाँ बायाँ छान्नुपर्ने मापदण्डका विषयलाई लिएर जनता आतंकित र त्रसित भएको महसुस गरिएको बताएका छन्। सर्वोच्च अदालतले दिएको नदी किनाराको मापदण्ड सम्बन्धी आदेशलाई नै महानगरले सुसूचित गराउन खोजेको मेयर बालेन्द्र शाहले बताएका थिए। भर्खरै पनि प्रमुखजीले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भनेर। सुसूचित गराउँदा पनि सूचनामा कसरी लेखिएको छ भन्ने कुरा भर पर्छ। एउटा शब्दलाई लेख्ने, एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू हुन्छन्। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। कार्यालय र ओडामा धेरै जनता जान थालिसक्नु भएको छ। अदालतले गरेको आदेशलाई सम्मान गर्नुपर्ने बताउँदै उनले तर कसरी कार्यान्वयन गर्ने भन्ने बारे महत्त्वपूर्ण हुने उनले बताएका छन्। प्रमुख स्तरीय निर्णय गरी सूचना प्रकाशित गरिएको भनेपछि महानगरको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आएको डङ्गोलको भनाइ छ।